परमेश्वरको वचन आज फेरि पनि तपाईको माझमा लिएर आएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी फेरि पनि सिस्टमेटिक थियोलोजीबाट हेर्न गइराखेका छौँ। अस्तिको दिन हामीले योभन्दा अगाडिको क्लासमा हामीले सिस्टमेटिक थियोलोजीमा परमेश्वरको अस्तित्वको बारेमा कुरा गर्दै थियौँ। आज पनि त्यही बारेमा कन्टिन्यू गर्नेछौँ। अस्तिको योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले सिस्टमेटिक थियोलोजीको 39औं भागको बारेमा डिस्कस गरेका थियौँ, तर 38औं भाग छुटेको रहेछ। त्यस कारणले गर्दा आज तपाईहरुको माझमा 38औं भाग लिएर आइराखेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। सिस्टमेटिक थियोलोजी तपाईको माझमा लिएर आइराखेको छु, जुन सिस्टमेटिक थियोलोजी असाध्यै महत्त्वपूर्ण विषय हो र हामी क्रिस्चियनहरूलाई नभई हुँदैन। क्रिस्चियन मात्र होइन, सबैलाई नभइकन नहुने विषय भएको हुनाले गर्दाखेरि हामी यो विषय आज हेर्न गइराखेका छौँ। र यही सिस्टमेटिक थियोलोजीको कारणले गर्दाखेरि हामीहरू परमेश्वरको बारेमा बढीभन्दा बढी ज्ञान हासिल गर्न सक्दछौँ। नत्र भनेदेखि हामीहरूलाई सिस्टमबाट पढ्नुपर्ने अवस्थामा पुग्दै गर्दाखेरि हामीलाई समस्या अथवा हामीले कतिपय कुराहरू नबुझ्न सक्ने हुँदछ। त्यसैले गर्दाखेरि आज हामी सिस्टमेटिक थियोलोजीको लाई हामीले सरासर गइराखेका छौँ, किनभने यो एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले सिस्टमेटिक थियोलोजीको बारेमा भन्दै गर्दाखेरि तपाईलाई थाहा छ कि यो पुस्तक भनेको वेब एन्ड ग्रुदेनले लेखेको पुस्तक हो, सिस्टमेटिक थियोलोजी, जो चाहिँ अन्तर्राष्ट्रिय स्तरको लेखकले लेखेको हो। र यसमा हामी आज कतिमा हेर्नेछौँ, अध्याय 9मै छौँ। आजको भाग 38 रहेको छ। विषय रहेको छ फेरि पनि परमेश्वरको अस्तित्व। परमेश्वरको अस्तित्वकै बारेमा हामी कुराकानी गर्दछौँ। प्रियजनहरू हो, परमेश्वरको अस्तित्व छ भन्ने कुरालाई हामीले योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ, व्याख्या गरेका थियौँ। तपाईँहरूले कतिजनालाई याद छ, थाहा छ, थाहा होला। अनि हामीले छलफल गरिसकेका थियौँ र योभन्दा अगाडि लगभग हामीले 37 पार्टमा हामीले भनेका थियौँ। धर्मशास्त्रको व्याख्याको आधारमा हामीले परमेश्वर हुनुहुन्छ भन्ने बारेमा कुराकानी गर्दै गर्दाखेरि मानव जातिमा परमेश्वरले त्यो भित्र आन्तरिक बोध दिनुभएको हुन्छ, आन्तरिक जानकारी दिनुभएको हुन्छ। त्यो आन्तरिक बोधले गर्दाखेरि बालदेखि बच्चा, बच्चा बुढासम्म पनि परमेश्वरको कुराहरू केही न केही उसले बुझेको हुन्छ भनेर हामीले कुराकानी गरेका थियौँ। र त्यस्तै गरिकन 39 भागमा हामीले कुराकानी गरेका थियौँ परमेश्वरका अस्तित्वको के त भन्दा परम्परागत प्रमाणहरूबाट पनि हामीले हेरेका थियौँ र परमेश्वरको अस्तित्वको प्रमाणलाई चाहिँ के भने वर्गीकरण गरेर पनि हामीले हेरेका थियौँ चारवटा वर्गीकरणमा। त्यो चाहिँ हो के थियो त भन्दा कस्मोलोजिकल, त्यसपछि टेलोलोजिकल, त्यसपछि आएर ओन्टोलोजिकल, त्यसपछि मोरल भनेर चाहिँ हामीले भनेका थियौँ। यसको अब कस्मोलोजिकल भनेको विश्वविज्ञानगत, त्यसपछि आएर टेलोलोजिकल भनेको उद्देश्य बताउने स्वदेश्यवादी, त्यसपछि आएर अन्टोलोजिकल भनेको तत्त्वशास्त्रीय, त्यसपछि मोरल भनेको नैतिकको बारेमा हामीले कुराकानी गरेका थियौँ। अब आज हामी अगाडि पछाडि फर्केर भन्नु पर्यो। आज हामी पछाडि फर्केर छुटेको कुराहरू हामी हेर्नेछौँ। आज चाहिँ हामी हेर्नेछौँ धर्मशास्त्र र प्रकृतिमा भएको प्रमाणमाथिको विश्वास। धर्मशास्त्र र केमा? धर्मशास्त्र र प्रकृतिमा भएको प्रमाणमाथिको विश्वास। भन्नुको मतलब के भनेदेखि प्रियजनहरू हो, यसले भन्न खोजेको कुरो के हो त भन्दाखेरि परमेश्वर हुनुहुन्छ भन्ने तथ्यको स्पष्ट साक्षी दिने मानिसका आन्तरिक चेतनाको अतिरिक्त उहाँका अस्तित्वको प्रष्ट प्रमाण धर्मशास्त्र र प्रकृतिमा देखिन्छ। भन्नुको मतलब के भने कुनै पनि मानिसले उसको आफ्नो चेतनाबाट, आन्तरिक चेतनामा परमेश्वर ईश्वर हुनुहुन्छ भन्ने बारेमा उसलाई थाहा भए तापनि उसलाई क्लियर कट नभएको हुनाले गर्दाखेरि के देख्दछ त भन्दाखेरि अझ प्रष्ट हुनु पर्यो नि त हामीलाई, हैन? त्यतिले मात्रै मनको कुराले मात्रै भएन, त्यस कारणले गर्दा प्रष्टै प्रमाणै हुनु पर्यो। त्यो प्रमाण हुनको लागि चाहिँ के हुनुपर्छ हामीलाई भनेदेखि यो यो पोइन्टले भन्छ दुईटा कुराको आवश्यकता पर्छ। त्यो चाहिँ के हो? धर्मशास्त्र यानि कि बाइबल, अनि त्यसपछि प्रकृति यानि कि तपाईँ जति पनि यो संसारलाई देख्नुहुन्छ हो त्यो प्रकृति हामीलाई के गर्छ? आवश्यक पर्दछ। त्यसैले परमेश्वर हुनुहुन्छ भन्ने स्पष्ट साक्षी दिने मानिसहरूको आन्तरिक चेतनाको अतिरिक्त, आन्तरिक चेतना त छँदैछ, त्यसको अतिरिक्त अस्तित्वको प्रष्ट प्रमाण धर्मशास्त्र केमा देखिन्छ? प्रकृतिमा देखिन्छ। यो दुईटा कुरा तपाईँ एकदम विचार गर्नुहोस्, धर्मशास्त्र र प्रकृतिमा देखिन्छ। योभन्दा अगाडि भनेको चाहिँ मानिसको हृदयमा परमेश्वरको बारेमा केही न केही उसले बुझेको हुन्छ है प्रियजनहरू। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि इम्बोडिड थियोलोजी पनि भन्छ। तपाईँले त्यहाँ कतै टिपिराख्नुहोस्, इम्बोडिड थियोलोजी। इम्बोडिड थियोलोजी भनेको कस्तो थियोलोजी हो त भन्दा, कस्तो उसले ईश्वरको बारेमा के बुझेको हुन्छ त भन्दाखेरि भन्छ भन्दाखेरि उसको हृदयमा उसले थाहा पाएदेखि, बच्चाले थाहा पाएदेखि ठुलो हुन्जेलसम्म ईश्वरको बारेमा कति कुराहरू उसले कलेक्सन गरेको हुन्छ नि त, इन्फर्मेसन, कति कुराहरू ईश्वरको बारेमा जानेको हुन्छ, सुनेको हुन्छ, विचार गरेको हुन्छ, आफूले नै प्रोसेस गरेको हुन्छ। त्यो प्रोसेस गरेर सुनेको चिजलाई सबैलाई प्रोसेस गरेर आफूलाई फिट हुने प्रकारले उसले यहाँ हृदयमा राखिराखेको हुन्छ प्रियजनहरू। त्यसलाई चाहिँ इम्बोडिड भनेपछि बडीभित्र एकदम चाहिँ नि के भने डिपमा बडीभित्र टाँसिएर बस्यो। के टाँसिएर बस्यो त भन्दाखेरि समाजबाट उसले के सिक्यो, घरबाट उसले के सिक्यो ईश्वरको बारेमा, त्यस्तै साथीभाइबाट ईश्वरको बारेमा के सिक्यो, के सुन्यो, ती सुनेको कुरालाई उसले कसरी चाहिँ एउटा के भनेदेखि प्रोसेस गरेर आफ्नो हृदयमा यही हो, यही हुनुपर्छ भनेर उसको हृदयमा राखेको हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ त भन्दा इम्बोडिड थियोलोजी भनेको भित्र उसको हृदयमा टाँसिएर बसेको अन्डरस्ट्यान्डिङ येशूको बारेमा बुझाइ हुन्छ। अर्को चाहिँ के हुन्छ थियोलोजी भने दुई प्रकारको हामी कुरा गर्न लागेको छ। अर्को चाहिँ के हुन्छ भने डेलिबरेटिभ थियोलोजी हुन्छ। यसको इङ्ग्लिसको नेपाली थाहा भएन, तर पनि अहिले भर्खरै म तपाईँलाई पछि कोसिस गरौँला बताउन। अर्को चाहिँ डेलिबरेटिभ थियोलोजी भन्छ। डेलिबरेटिभ थियोलोजी भनेको चाहिँ कस्तो भने, थियोलोजी भनेको ईश्वरको बारेमा बुझ्नु, ईश्वरको बारेमा जान्नु। डेलिबरेटिभ भनेको चाहिँ कस्तो भने आफ्नो हृदयमा सानोदेखि नै जे कुरो बुझेको छ त्यो कुरालाई लिखित र प्रमाणित कुराहरूबाट प्रमाणित गरेर नचाहिने कुरालाई फालिदिने, चाहिने कुराहरूमा थपेर राख्ने, यसलाई चाहिँ डेलिबरेटिभ थियोलोजी भन्छ प्रियजनहरू। डेलिबरेटिभ थियोलोजी फेरि भन्छु है, डेलिबरेटिभ थियोलोजी भनेको के हो त भन्दाखेरि मानिसले जे आफूले सुनेर देखेर अनि त्यसपछि आएर आफ्नो प्रोसेस गरेर ईश्वरको बारेमा जे मनमा बुझाइ गरेर राखेको हुन्छ त्यो बुझाइ चाहिँ उसको कहीँबाट पनि प्रमाणित नभएको पनि हुनसक्छ। कि दास साथीभाइले भने, घरमा भने, उता सुने उता सुने, त्यो अनुसार उसले आफ्नो एउटा अन्डरस्ट्यान्डिङ बनाएर आफ्नो हृदयमा राखेको हुन्छ। तर डेलिबरेटिभ थियोलोजी भनेको चाहिँ उसले आफूले हृदयमा राखेको कुरा पक्का गरिकन हो कि होइन भनेर अनुसन्धान गर्छ, जाँच्छ, बुझ्छ, विचार गर्छ। अनि त्यसपछि आएर ए यो जाँच्दाखेरि जुन जुन कुराहरू मैले चाहिँ राख्नु नहुने कुराहरू रहेछ त्यो राखेछु भनेर त्यो चाहिँ फालिदिन्छ, राख्नुपर्ने कुराहरू चाहिँ राख्छ। भनेको मतलब त्यो चाहिँ प्रमाणित कुराहरू राख्छ, त्यसलाई चाहिँ डेलिबरेटिभ थियोलोजी भन्छ। त्यो डेलिबरेटिभ थियोलोजी कहाँबाट आउँछ? धर्मशास्त्रबाट आउँछ, प्रमाणित कुराहरूबाट आउँछ, लिखित कुराबाट आउँछ, प्रकृतिबाट आउँछ प्रियजनहरू। त अब हेर्नुहोस् है, अब कति धेरै मानिसहरूले थियोलोजी पढ्नुपर्छ पढ्नुपर्छ भनेको अर्थ यहाँनिर पनि छ। थियोलोजी पढ्नुपर्छ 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 भन्नुको मतलब के पनि हो भने कति मान्छेले के भन्छ भने आफूले कति ठाउँमा सुन्दा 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 ईश्वरको बारेमा जे अन्डरस्ट्यान्डिङ बनाएको हुन्छ, जे कन्सेप्ट बनाएको, के विचार बनाएर आफ्नो हृदयमा पालेर राखेको हुन्छ, त्यो सायद चाहिँ धर्मशास्त्रमा जाँचेर हेर्दा, प्रकृतिमा जाँचेर हेर्दा गलतै, आधी जति गलत थियो होला।
तर उसले के विचार गर्छ भने जे मसँग छ त्यसैबाट मैले गरिराखेको चलिरहेछ, त्यसकारण मैले अर्को किन थप्ने भन्छ। ऊ त्यसैमा अल्मलिएर बस्छ, त्यही कुरा सिकाउँछ जुन कुरा इम्बोडिड भनेपछि जुन कुरा गलत पनि हुन सक्छ, तर उसले गलत भनेर मान्नलाई ऊ तयार हुँदैन। त्यसैले गर्दाखेरि यसलाई जाँच्ने, माझ्ने, तयार गर्ने, डेलिभर गर्न सक्ने, डेलिभरेटिभ हुने प्रकारको हुनको लागि चाहिँ हामीलाई के चाहिन्छ? पक्का प्रमाण चाहियो नि। पक्का प्रमाण भएपछि ए मैले त यस्तो पो बुझ्दै थिएँ, यस्तो पो रहेछ भनेर चाहिँ उसले के गर्छ, यसरी चाहिँ आफूले आफूलाई सच्याउने काम चाहिँ गर्दछ। त्यसलाई चाहिँ के भन्छ, त्यसैले गर्दाखेरि मानिसहरूलाई दुई प्रकारको कुराहरू आउँदछ, एउटा धर्मशास्त्र चाहिन्छ, एउटा प्रकृति चाहिन्छ। उसले आफूले मनमा के के बुझेको छ त्यो पालेर राखेर मात्रै हुँदैन, त्यसले त्यो धर्मशास्त्रबाट चाहिँ प्रमाणित भएको चाहिँ के भनेदेखि हुनुपर्छ भनेर चाहिँ यहाँ हामीले स्पष्ट रूपमा बुझ्दछौँ प्रियजनहरू हो। त्यसपछि आएर के त भन्दाखेरि परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ के हो त? बाइबल भरि नै अवश्य नै पाइन्छ प्रियजनहरू हो। भन्नुभयो नि त, परमेश्वर हुनुहुन्छ भने बाइबलले पुरै भरि नै परमेश्वर हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ भनेर दाबी गरेको गरेछ धर्मशास्त्रमा, बाइबलमा। वास्तवमा परमेश्वर हुनुहुन्छ भने बाइबलले सर्वत्र मानिलिन्छ प्रियजनहरू। उत्पत्तिको पहिलो पदमै हामी हेरौँ न, उत्पत्तिको पहिलो पदले के भन्छ त भन्दाखेरि परमेश्वरको अस्तित्वको पक्षमा प्रमाण पेश गर्दैन, तर उहाँले जे गर्नुभएको छ सो हामीलाई तुरुन्तै बताउन सुरु गर्दछ। भन्नुको मतलब उत्पत्तिको पहिलो पदले के भन्दैन भन्दा परमेश्वर हुनुहुन्छ भनेर त भन्दैन, तर त्यसले के चाहिँ भन्छ त भन्दा परमेश्वरले के गर्नुभएको हो, कहाँबाट सुरु गर्नुभएको हो भन्ने कुराबाट बाइबल सुरु हुन्छ प्रियजनहरू। त्यसमा भनिएको छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर भनेको छ। त आदिमा परमेश्वरले, यहाँनिर परमेश्वर हुनुहुन्छ भनेर त लेखेको छैन नि, तर आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ के भनेर भनिन्छ भनेदेखि त्यो चाहिँ परमेश्वर हुनुहुन्छ र न त्यो गर्नुभयो, तर पनि परमेश्वरले म छुबाट सुरु गर्नु भएन कि म काम गर्छु भनेर सुरु गर्नुभयो। प्रियजनहरू, यहाँनिर एउटा ल्याटिन शब्द तपाईँलाई म बताउन चाहन्छु। ल्याटिन शब्द चाहिँ के, दुईटा शब्द तपाईँलाई दिन चाहन्छु, तपाईँ टिप्नु होला। एक्स निहिलो भन्ने एउटा छ र अर्को चाहिँ एक्स क्रिएटा भन्ने छ। एक्स निहिलो र एक्स क्रिएटा भन्ने छ। एक्स निहिलो भनेको के हो भने त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ दैवी शक्तिको काम भनेको प्रियजनहरू। यो चाहिँ के ल्याटिन शब्दमा एक्स निहिलो भन्नु भने चाहिँ दैवी शक्ति, पक्का दैवी शक्तिको कार्य भनेको चाहिँ एक्स निहिलो हो। र अर्को चाहिँ एक्स क्रिएटा भनेको चाहिँ पक्का दैवी शक्ति त्यो चाहिँ होइन। हेर्नुहोस् है कसरी त भन्दाखेरि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, आदिमा परमेश्वरले यो सृष्टि गर्नुभयो, त्यो सृष्टि गर्नुभयो, सबै कुरा सृष्टि गर्नुभयो नि त। त्यो सबै कुरा सृष्टि चाहिँ केबाट गर्नुभयो परमेश्वरले, केलाई प्रयोग गरेर गर्नुभयो, यानि कि केबाट बनाउनु भयो? सूर्य केबाट बनाउनु भयो, चन्द्रमा केबाट बनाउनु भयो, केबाट चाहिँ बनाउनु भयो त? चराचुरुङ्गी केबाट बनाउनु भयो? मान्छे त ल माटोबाट बनाउनु भयो, तर मान्छेलाई सास चाहिँ केबाट आयो त? केबाट बनाएर त्यो सास दिनुभयो त? त्यसकारण एक्स निहिलो भनेको के भनेदेखि त्यसलाई अङ्ग्रेजीमा भन्छ out of nothing. Out of nothing भनेको निहिलो भनेको जिरो, के जिरो, एक्स निहिलो भनेको जिरोबाट भनेको, जिरोबाट भनेको कुनै पनि चिज थिएन, कुनै पनि चिज नभएको चिजबाट सबै चिज बनाउनु भनेको चाहिँ ईश्वरीय चिज हो, दैवी शक्ति हो। अनि एक्स क्रिएटा भनेको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ जस्तो परमेश्वरले बनाउनु भयो नि, माटो ढुङ्गा आदि इत्यादि सबै बनाउनु भयो, त्यो चाहिँ क्रिएसन गर्नुभयो। Creation, out of creation, out of creation भनेको कुनै पनि थोकबाट बनाइएको छ भने चाहिँ एक्स क्रिएटा भन्छ। त एक्स क्रिएटा भनेको चाहिँ कुनै थोकबाट, जस्तो सिमेन्ट बनाउने कुरा गरौँ, तपाईँ चाहिँ खेतमा जाँदा त कहीँ सिमेन्ट पाउनुहुन्न, तपाईँ कुनै ढुङ्गामा जाँदा त सिमेन्ट पाउनुहुन्न। सिमेन्ट चाहिँ के भनेर बनाइएको छ त भन्दा एक्सक्रिएटा हो। यो चाहिँ ढुङ्गा, माटो अनि के के कुराहरू मिलाएर बनाएको हुन्छ। त्यो उत्पत्ति भएको, क्रिएसन भएको चिजबाट नयाँ चिज बनाएको चाहिँ एक्सक्रिएटा हो। जस्तो भनौँ न, हाम्रो परमेश्वर बाहेक अरू कतिले म परमेश्वर हुँ भनेका छन् भने एक्सक्रिएटा गरेका छन्। हाम्रो परमेश्वर चाहिँ एक्स निहिलो हो। एक्स निहिलो भनेको भएको हुनाले हामी विश्वास गरेका हौँ, किनभने केही पनि नभएकोबाट उहाँले के गर्नुभयो त भन्दाखेरि उत्पत्ति यानि कि क्रिएसन गर्नुभयो, सृष्टि गर्नुभयो। अरूले चाहिँ सृष्टिबाट सृष्टि थपे, अनि सृष्टिबाट सृष्टि थपे। जस्तो अब वैज्ञानिकहरूले भनौँ माटो ढुङ्गा आदि इत्यादिबाट सिमेन्ट बनाएको जस्तै, सिमेन्ट थिएन नि त पहिला, सिमेन्ट बनाए। तर चाहिँ के भने परमेश्वरले चाहिँ केही पनि नभएको चिजबाट बनाउनु भयो भनेपछि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी कहाँबाट भने त्यही एउटा एक्स निहिलो र एक्स क्रिएटालाई मात्रै तपाईँ विचार गरेर हेर्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ कि परमेश्वर र अनि त्यसपछि अरूमा के फरक छ भनेर। त्यसकारण आदिमा परमेश्वरले म हुँ नभनिकन परमेश्वरले काम गरेर देखाउनु भयो। प्रियजनहरू, बाइबल साँचो हो भन्ने हाम्रो दृढ धारणा छ भने बाइबलबाट हामी परमेश्वर हुनुहुन्छ भन्ने मात्र नजानेर उहाँका स्वभाव र कामहरू पनि जान्दछौँ। प्रियजनहरू, बाइबलले के बनाएको छ त? बाइबलमा परमेश्वर हुनुहुन्छ त भनेको छ, तर यसमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा मात्रै बताउँदैन, तर बाइबलले परमेश्वरको प्रकृति र स्वभावको कुरा बताउँछ। परमेश्वरको 3वटा प्रकृति र 10वटा स्वभाव तपाईँलाई मैले योभन्दा अगाडि भनिसकेको छु, तपाईँले त्यहाँ गएर फेरि पनि हेर्नुहोला। त्यस कारणले परमेश्वर बाइबलमा परमेश्वरले म छु मात्रै भन्नुभएको छैन, कस्तो चाहिँ छु त म चाहिँ कस्तो देखिन्छु त। जस्तो हामीले अस्ति प्रेरितको पुस्तकमा कुरा गर्दाखेरि हामी हेर्दै थियौँ, के हेर्दै थियौँ भनेदेखि त्यहाँ चाहिँ पावल चाहिँ कस्तो खालको मान्छे हो त भनेर हामी हेर्दै थियौँ नि, होइन? पावल यस्तो छ, यति अग्लो छ, यति मोटो छ, यस्तो छ भनेर हामी हेर्दै थियौँ। भनिसकेपछि त्यस्तै गएर परमेश्वर कस्तो हुनुहुन्छ त? हुनुहुन्छ मात्रै भनेर भएन, परमेश्वर हुनुहुन्छ त कस्तो हुनुहुन्छ, उहाँको प्रकृति कस्तो छ, स्वभाव कस्तो छ, यो कुरा पनि परमेश्वरको त्यहाँ बाइबलमा लेखिएको छ। नत्र भने परमेश्वर हुनुहुन्छ मात्रै भनेर त हुँदैन नि त, परमेश्वर हुनुहुन्छ मात्रै भनेर भएन, तर चाहिँ के भनेदेखि परमेश्वर कस्तो हुनुहुन्छ भनेर परमेश्वरको स्वभाव पनि बताउने काम गर्दछ प्रियजनहरू। त्यसैले गर्दा हामी हेरौँ कि संसारले पनि परमेश्वरको अस्तित्वको प्रचुर प्रमाण दिन्छ। संसारले भनेको भने यो संसार तपाईँ देख्नुहोस्, प्रकृति, यो जति तपाईँ आँखाले देख्ने कुराहरू छ, यी सबै चिजले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रचुर प्रमाण दिन्छ। पावलले के भन्छन् त भन्दाखेरि परमेश्वरको स्वभाव चाहिँ के छ त भन्दाखेरि परमेश्वरको स्वभाव र परमेश्वरत्व बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ भनेर रोमीको 1:20 भन्दछ प्रियजनहरू। रोमीको 1:20 के भन त? परमेश्वरले बनाइएका थोकबाट परमेश्वरको स्वभाव भनेपछि परमेश्वर कस्तो हुनुहुन्छ, कस्तो चरित्रको हुनुहुन्छ, के हुनुहुन्छ उहाँ र भन्ने कुरा र परमेश्वरत्व अथवा ईश्वर जुन हुन्छ, देवत्व जुन हुन्छ, अथवा त्यो चाहिँ डिभिनिटी जुन हुन्छ, दैवी शक्ति जुन हुन्छ, त्यो दैवी शक्ति चाहिँ कस्तो छ त भन्ने कुराहरू प्रष्टैसँग हामीहरूले यो प्रकृतिलाई हेरेर, संसारलाई हेरेर पनि थाहा पाउँछौँ प्रियजनहरू। रोमीको 1:20 भन्छ, तपाईँ आफ्नै शरीरलाई हेर्नुहोस् न, कति अचम्मको छ हाम्रो शरीर। मुखबाट खायो भने अनि त्यसले खाएको प्रक्रिया पाचन प्रणालीमा जान्छ, त्यसपछि त्यो पाचन प्रणालीबाट गएको खानेकुरा के भन्छ त्यो न्युट्रिसन, पोषक तत्त्व सारा सारा चाहिँ शरीरभरि फैलिन्छ। ती सबै एक सिस्टमदेखि अर्को सिस्टममा कसरी कनेक्टेड भएको छ प्रियजनहरू, पुरै कनेक्टेड कसरी बनाएको होला? त्यति बेला बनाएको मान्छे परमेश्वरले out of nothing, ex nihilo अथवा केही चिज थिएन त्यहाँ, त्यसबाट परमेश्वरले के माटोको बनाउँदा यो सबै सिस्टम बनाएको थियो र माटोको बनाउँदा यो सबै सिस्टमको इन्टरकनेक्सन बनाएको थियो र एकले अर्कालाई यसरी कनेक्सन गर्नु भनेर बनाएको थियो र थिएन। तर परमेश्वरले आउट अफ नथिङबाट बनाउनु भयो। त्यसकारण परमेश्वरले बनाइएका जति पनि थोकहरू छन्, जति पनि तपाईँ आकाशदेखि लिएर पृथ्वीदेखि लिएर समुद्रदेखि लिएर सबै कुरामा तपाईँ हेर्नुभयो भनेदेखि वास्तवमा यो छर्लङ्गै परमेश्वर कस्तो हुनुहुन्छ भनेर यो देखिएको छ प्रियजनहरू।
बनाइएका थोकहरूतिर गरिएको यो सामान्य सङ्केतले यो के सञ्चित गर्छ कि कुनै अर्थमा सृष्टि गरिएको प्रत्येक थोकले परमेश्वरको स्वभावको प्रमाण दिन्छ। प्रियजनहरू, परमेश्वरको स्वभावको के गर्छ? प्रमाण दिन्छ। जस्तो उदाहरणको लागि तपाईँ सगरमाथालाई हेर्नुहोस्। सगरमाथालाई हेर्दा तपाईँ के भन्नुहुन्छ? ओहो, यो त कसैले बनाएको होइन, यो त पक्का परमेश्वरले बनाएको। किनभनेदेखि मान्छेले कतिले विभिन्न तरिकाले बनेको भन्छ, तर चाहिँ होइन, परमेश्वरले त्यो बनाउनु भयो भने यति ठुलो चिज, यति भयङ्कर चिज परमेश्वरले बनाउनुहुन्छ भने त्यो बनाउने परमेश्वर चाहिँ कति भयङ्कर होला, त्यो तपाईँले त्यसले चिच्याइ चिच्याइकन प्रमाण दिन्छ प्रियजनहरू। तथापि परमेश्वरको स्वरूपमा सृष्टि गरिएको मानिसले सर्वाधिक प्रचुर मात्रामा परमेश्वरको अस्तित्वको गवाही दिन्छ। भनेको मतलब के हो त? मानिसले चाहिँ के गर्छ त भन्दाखेरि अरू कसैले पनि मानिसको जस्तो गवाही दिँदैन प्रियजनहरू। मानिसले चाहिँ के गवाही दिन्छ भने अरूले दिएको गवाही प्लस परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अनुहारमा, रूपमा भनेर के गाईले चाहिँ प्रमाण दिन सक्छ म जस्तै हुनुहुन्छ परमेश्वर भनेर भन्न सक्दैन, तर मानिसले भन्न सक्छ मेरै स्वरूपमा हुनुहुन्छ परमेश्वर भनेर। त्यसकारण हरेक चिज तपाईँ हामीले हेर्छौँ भने परमेश्वरको दृष्टिबाट हामीले हेर्ने कोसिस गर्नुपर्छ। हामीले जब पनि अर्को मानवलाई भेट्दा हामीले यो थाहा गर्नुपर्छ कि यस्तो अविश्वसनीय प्रकारले जटिल सिपमूलक त्यस्तै आफैलाई व्यक्त गर्न सक्ने जीवित प्राणी अन्ततः न सर्वबुद्धि सम्पन्न सृष्टिकर्ताद्वारा मात्र सृष्टि गरिएको हुन पर्दछ। तपाईँ मानिसलाई हेर्नुहोस्, मानिसलाई हेरेर तपाईँ एउटा चाहिँ धारणा बनाउनुहोस्, परमेश्वरले कस्तो चाहिँ बनाउनु भएको रहेछ, जुनसुकै कुराहरू हेर्नुहोस् कस्तो बनाउनु भएको रहेछ। अनि तपाईँ एउटा एक चपरी माटोलाई हेर्नुहोस्, त्यो माटोमा कसरी बिरुवा उम्रिन्छ? त्यो माटोमा मात्रै माटो मात्रै भएर बिरुवा उम्रिने होइन प्रियजनहरू। त्यसभित्र त परमेश्वरले के राखिदिएको हुन्छ? गडेउला राखिदिएको हुन्छ। त्यसभित्र के राखिदिएको हुन्छ? त्यसमा चाहिँ एकदमै तपाईँले आँखाले देख्न नसकिने खालको कीटाणुहरू राखिदिएको हुन्छ। ती कीटाणु मर्यो भने त्यो फसल फल्न सक्दैन। त्यो कीटाणुको नाम के हो? हुमस भनेर भन्छ। हुमस भनेर भनिने जुन कीटाणु हुन्छ आँखाले देख्न नसकिने, जस्तो ब्याक्टेरिया, जस्तो माटोको ब्याक्टेरिया प्रियजनहरू। दहीमा ब्याक्टेरिया हुन्छ, माटोमा ब्याक्टेरिया हुन्छ। ल दहीको त त्यहाँ अब के भनेदेखि पारेर बनायो अरे, तर माटोमा ब्याक्टेरिया हुन्छ प्रियजनहरू। परमेश्वरले जति पनि खेतीयोग्य जमिन छ त्यो सबै खेती योग्य जमिनमा के गरेको हुन्छ त भन्दा त्यो ब्याक्टेरिया हुमस भन्ने ब्याक्टेरिया राखिदिएको हुन्छ। तपाईँ हामी मल हाल्नुको मतलब के हो? ब्याक्टेरियाको वृद्धि गर्नु हो। तपाईँ हामी पानी हाल्नुको मतलब के हो? त्यो ब्याक्टेरियालाई चलायमान बनाउनु हो। जब त्यो ब्याक्टेरिया चलायमान हुन्छ के हुन्छ? अनि बिरुवा हाँस्न थाल्छ, बिरुवा एकदम के हुन्छ? फस्टाउन थाल्छ प्रियजन। मलले फस्टाएको होइन, त्यो ब्याक्टेरियाले फस्टाएको। त्यसले गर्दाखेरि चाहिँ के त परमेश्वरले कसरी यो चिजहरू बनाउनु भएको छ, एक चप्परी माटोलाई मात्रै हामी हेऱ्यौँ भने पनि अचम्मै सिस्टम मिलाएर परमेश्वरले चाहिँ बनाउनु भएको छ। अनि तीभन्दा बढ्ता के भने मान्छेलाई हेऱ्यो भनेदेखि के हुन्छ त भन्दा झन बढ्ता गरिकन हामीले स्पष्ट भन्न सक्छौँ कि परमेश्वर यस्तै हुनुहुन्छ भनेर। आमेन। त्यसकारण धर्मशास्त्र र प्रकृति, अघि हामी धर्मशास्त्रको कुरा गर्यौँ, धर्मशास्त्रमा लेखिएका सबै कुराले परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गर्छ। प्रकृतिमा भएको हरेक कुरालाई तपाईँले निहालेर हेर्नुभयो भने उसले एउटै सन्देश तपाईँलाई दिइराखेको हुन्छ कि परमेश्वर हुनुहुन्छ है, मलाई परमेश्वरले बनाएको है, परमेश्वर अचम्मको हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, यो सबै चाहिँ सगरमाथा यो संसार बनाउने चाहिँ उहाँ नै हो भनेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि चिच्याइ चिच्याइकन चाहिँ प्रमाणित गरेको हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू जीवित मानव प्राणीको अस्तित्वमा देखिएका प्रमाण बाहेक प्रकृतिमा अरू उत्कृष्ट प्रमाण पनि छन्। सबै मानिसहरूले अनुभव गर्ने लाभ उठाउने, अनुभव गर्ने र लाभ उठाउने, पानीको झरी र फलवन्त ऋतु, साथै भोजन र आनन्द पनि परमेश्वरका गवाहीहरू हुन् भनी बारनाबास र पावलद्वारा भनिएको छ प्रेरितको 14:17 प्रियजनहरू। भन्नुको मतलब के भनेदेखि तपाईँले हेर्नुहोस् त, अब खेतबारीमा अघि भन्दै थिएँ पानीको झरी भएन भने के हुन्छ त खेती हुँदैन, तर बढी पानी भयो भने के हुन्छ त्यसले समस्या ल्याउँछ। प्रियजनहरू, यो हिजोअस्ति परेको पानीलाई म अलिकति जोड्न चाहे, तपाईँको पनि मनमा भएको होला। पानीको झरी झरीले परमेश्वरको के गरेको हुन्छ? गवाही दिएको हुन्छ, गवाही दिएको। अनि यहाँ चाहिँ के भनेदेखि परमेश्वरले पानी पारिदिनु भयो, नेपालमा प्रशस्त मात्रामा पानी पारिदिनु भयो, तर के त भन्दा मानिसहरू डुबेर मरे। मानिसहरू के भए? डुबेर मरे। प्रियजनहरू हो, 3 दिनको पानीले यस्तो बिचल्ली बनाउँछ भने परमेश्वरले बिचल्ली बनाउने किसिमले त पानी पठाएको थिएन, तर चाहिँ यस्तो 3 दिनको पानीले हामी विचलित हुन्छौँ भने नुहाको बेलामा 40 दिन 40 रातको पानीले केसम्म भयो र? समुद्रै यो नेपालसम्म आएर सगरमाथा नै पुरेको थियो होला नि, होइन र? 3 दिनले यसो गर्छ भने। तर प्रियजनहरू हो, यहाँ जति पानी 3 दिन परेको छ त त्यसले किन विचलित बनायो? तभन्दा धेरै पहिरो लडेर विचलित बनायो, खोला धेरै बढेर विचलित बनायो। किन त? किनभने त्यो चाहिँ मानिसहरूले अनाज्ञाकारी गरेको कारण पनि त्यसमा हुन्छ। किनभने जति धेरै पानी पर्यो त्यो पानीलाई सोच्न सक्ने क्षमता जमिनमा हुन पर्दछ, अनि जति सोच्न सकेन अनि उसले आफ्नो बाटो लिएर जानु पर्दछ। प्रियजनहरू हेर्नुहोस् है, पहिलो कुरो त पानी माथिबाट आउँछ, पानी आइसकेपछि के गर्छ त्यो अब पुरै भनौँ न परमेश्वरको दृष्टिले हेर्ने भने पुरै जङ्गलमा, परमेश्वरले सहर होइन कि पुरै जङ्गल, त्यसै कारणले सबैभन्दा बढी चाहिँ के छ भनेदेखि संसारमा पानी छ, त्यसपछि दोस्रोमा बढी के हुनुपर्छ? जङ्गल हुनुपर्छ, तेस्रोमा मात्रै मानिस हुनुपर्छ प्रियजनहरू। अनि यहाँनिर उल्टो परेको छ, अब सबभन्दा बढी पानी छ संसारमा, दोस्रोमा मान्छे छन्, अनि मात्रै जङ्गल छ, सिधाइसकेको छ काटी काटिकन। अनि धेरै जङ्गल हुन्थ्यो भने त्यो जङ्गलमा चाहिँ धेरै पात पतिङ्गर हुन्थ्यो, अनि त्यहाँ चाहिँ के हुन्थ्यो, पानी परेको त्यसले सोसेर लिन्थ्यो, अनि बाँकी अलि चुहिएको कुरा चाहिँ गहिरोतिर जान्थ्यो, खोलामा बगेर जान्थ्यो। अब यहाँ त के भनेदेखि न त जङ्गल छ र सबै फाँडिसकेको छ, डोजरहरूले भत्काएर बाटो बनाइसकेको छ, माटो थिलथिलो बनाएको छ, अलिकति पानी पर्ने बित्तिकै ड्याङ ड्याङ त्यो हल्लिएको माटो अनि त्यसपछि आएर झरिहाल्छ पहिरो। त्यही हो प्रियजनहरू हो, किनभने उसले पानी होल्ड गर्न सक्दैन, समात्न सक्दैन, किनभने उसमा जरा छैन, जङ्गल छैन। अनि त्यो पानी चाहिँ बढी के हुन्छ भनेदेखि बाहिर निस्किन्छ, खोलामा जान्छ, खोला चाहिँ टनक्कै भरेर आउँछ। अनि त्यसै खोला आफ्नो खोला आफ्नो बाटोमा जान पनि दिँदैनन्। सबै खोला चाहिँ के गरेको छ भनेदेखि ठुलो खोला छ भने त्यसलाई साँगुर्याएर सबै घर बनाएर सानो कुलो मात्रै छोडिदिएको छ। अनि त्यसपछि आएर के गर्छ, खोलाले त आफ्नो बाटो खोजिहाल्छ। अनि त्यसपछि आएर यो किसिमको धेरै हदसम्म यस्तो किसिमको चाहिँ नि समस्या भएको हो प्रियजनहरू। तर परमेश्वरले जुन पानी पार्नुहुन्छ नि त्यो परमेश्वरको आशिष हो, आशिष, त्यसलाई हामीले लिन सकेनौँ। बर्नबासले भन्दछ, पावलले भन्दछ, प्रेरित 14:17 के भन्छ, तब खानेकुराहरू भोजनबाट आउने आनन्द पनि परमेश्वर भएकै प्रमाण हो। अनि त्यसपछि पानीको झरी पनि परमेश्वर भएकै प्रमाण हो। फलवन्त ऋतु, जस्तो अहिले यो बेलामा के फल्छ, अर्को बेलामा के फल्छ, आँपको बेलामा आँप फल्छ, अनि अर्कोको बेलामा अर्को फल्छ, अब सन्तोला फल्छ, अनि विभिन्न प्रकारका ऋतुमा विभिन्न किसिमका फल फल्छ। मानिसहरूलाई विभिन्न प्रकारको स्वाद खुवाउनको लागि परमेश्वरले कति जो गर्नुभएको छ प्रियजनहरू, हालेलुया। अनि यसबाट परमेश्वर यी चिजहरूले परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के गरेको छ, प्रशस्त मात्रामा गवाही दिएको छ प्रियजनहरू। पानी पार्ने सम्बन्धमा हेर्ने हो भने तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, यो पानी बङ्गालको खाडीबाट आएको हुन्छ। बङ्गालको खाडीबाट पानी कति आयो त तपाईँ हेर्नुहोस् त, बङ्गालको खाडीबाट पानी कति आयो, एउटा सागरै पानी आयो। मानिलिउँ त्यसरी परमेश्वरले नल्याइदिने हो भने हुन त हावाले ल्यायो भन्छन्, हावा चाहिँ कसले ल्यायो त, हावा चाहिँ कसले बनायो त? अनि त्यसरी परमेश्वरले यो व्यवस्थामा नमिलाइदिएको भएदेखि अनि नेपाल जर्जर हुने थिएन। जर्जर भयो भने मानिसहरू त धनी थिए होला, उनीहरूसँग एउटा घरमा 20वटा ट्रक थियो होला, ट्याङ्कर थियो होला। ल उसो पानी लिनको लागि हामी बङ्गलादेश गएर चाहिँ त्यहाँबाट चाहिँ के भने सागरबाट पानी चाहिँ के भने उघाएर ल्याएर हाम्रो खेतमा भिजाउनु पर्यो भन्दाखेरि सम्भव हुन्छ? हुँदैन। तर परमेश्वरले कति आनन्दसँगले हेर्नुहोस् त, हामी घरभित्र बसेका हुन्छौँ, परमेश्वर आफ्नो काम गरिरहनुहुन्छ प्रियजन। कति आनन्द लिन सक्नु पर्यो नि ती सबै कुराले। त्यसै कारणले के भनेको हुन्छ त भन्दा परमेश्वर हुनुहुन्छ भनेर के भनेको छ, प्रमाणित गरेको छ प्रियजनहरू, प्रमाणित गरेको छ। त्यस्तै गरिकन हामीले हेरौँ भनेदेखि के छ भने दाउद आकाशको साक्षीबारे, दाउदले आकाशको साक्षीबारे हामीलाई के बताउँछन् त भन्दा आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ, दिनहुँ तिनीहरूले वार्तालाप गर्छन्। ल हेर्नुहोस् प्रियजनहरू, दिनहुँ कसले वार्तालाप गर्छन्? तारामण्डलले दिनहुँ वार्तालाप गर्छन् र रातैभरि तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन् भनेर भजन सङ्ग्रह 19:1-2 मा स्पष्टसँग दाउदले भनिदिएको छ प्रियजनहरू। त्यसकारणले प्रकृतिले कसरी परमेश्वर हुनुहुन्छ भनेर चिच्याइ चिच्याइकन रातो दिन बताइराखेको छ। त्यही कुराले गर्दा त परमेश्वरले मान्छेलाई भन्नुभयो एउटा मन्दिर बनाऊ, त्यो मन्दिरभित्र एउटा चाहिँ के भने महापवित्र स्थान राख, पवित्र स्थान राख, त्यहाँ बत्तीहरू बाल, त्यो बत्तीमा पुजारीहरूले के गर भने तेल थपेको थपै गर, बत्ती ननिभोस् भनेर भनिएको छ। यसको मतलब त्यो ज्योतिले पनि परमेश्वर हुनुहुन्छ भनेर अनि रातो दिन 24 घण्टा सातै दिन 12 काल 12 महिना परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको साक्षी दियोस्। त्यो पवित्र आत्माको साक्षीको रूपमा अहिले तपाईँ र मेरो हुनुहुन्छ, मसँग हुनुहुन्छ प्रियजनहरू। त्यस्तै गरी यहाँ चाहिँ के भनेको छ त दाउदले राजाले भनेको भनेदेखि भजन सङ्ग्रह 19:1-2 मा भनेको छ सारा तारामण्डलहरू वार्ता गर्छन्, कुरा गर्छन्, सिपको घोषणा, परमेश्वरको सिपको घोषणा गर्छन्, वार्तालाप गर्छन्, ज्ञानको प्रदर्शन गर्छन्, ज्योतिको प्रदर्शन गर्छन्। यी सबै कुराले के देखाउँछ त भन्दा परमेश्वर हुनुहुन्छ है भनेर भनेको कुरा हो। यो भाषा हामीले नबुझेर मात्रै हो, बाइबलले भन्दैछ तिनीहरूको भाषा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्ने कुराको भाषा हो प्रियजनहरू। त्यस्तै दिनमा र रातमा आँखा उचालेर आकाशतिर हेर्नु भनेको सूर्य र चन्द्रमा र ताराहरू, आकाश र बादलहरूलाई देख्नु हो प्रियजनहरू। यो सबैले तिनका अस्तित्व र सौन्दर्य समानताद्वारा निरन्तर यो घोषणा गरिराखेका हुन्छन् कि तिनीहरूले परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर एउटा शक्तिशाली र बुद्धिमान सृष्टिकर्ता हुनुहुन्छ, जसले यो सारा सृष्टि गर्नुभयो। हेर त तिम्रो आँखाले नभ्याउने कुराहरू सृष्टि गर्नुभयो, कल्पना गर्न नसक्ने कुराहरू सृष्टि गर्नुभयो। संसारमा अब हजारौं लाखौं वर्षसम्म कतिवटा वैज्ञानिकहरू आउनेछन्, ती सबैलाई डोज, ती सबैलाई अध्ययनको लागि पुरै डोज पुग्ने गरी परमेश्वरले अझ उनीहरूले त्यो पर्गेल्न सक्दैनन्, त्यस्तो सृष्टि गर्नुभएको छ भनेपछि कति एउटा महाशक्तिशाली, महाबुद्धिमान, एउटा चाहिँ के महासृष्टिकर्ता, एउटा चाहिँ सर्वशक्तिमान सृष्टिकर्ताले यो बनाएको भनेर यो सबै कुराहरू चाहिँ कसले घोषणा गरिराखेको छ त भन्दाखेरि सबै प्रकृतिले। प्रियजनहरू हेर्नुहोस् त, हामीले हेर्दै बाटोमा हिँड्दाखेरि पनि त्यो दृष्टि लिएर हेर्नुपर्छ। यो के भन्छ, रुखलाई हेर्नुहोस् अचम्म पर्नुहोस्, पहिला आफैलाई हेर्नुहोस् अचम्म पर्नुहोस्, माटोलाई हेर्नुहोस् अचम्म पर्नुहोस्। कुनै पनि चिज कुनै वैज्ञानिकले बनाएको होइन प्रियजनहरू, यो सबै परमेश्वरले बनाएको, यी सबैले परमेश्वर हुनुहुन्छ भनेर के गरेको छ त भन्दा गवाही दिएको छ। त्यसै कारणले हामीलाई पनि गवाही दिन भनेर परमेश्वरले भन्नुभएको छ प्रियजनहरू। आमेन। त्यस्तै गरिकन हामी हेर्दछौँ कि सृजित संसारका विभिन्न भागहरूबाट मिल्ने परमेश्वरको अस्तित्वका गवाहीको यो व्यापक विविधताले हामीलाई के सङ्केत गर्दछ त भन्दाखेरि एउटा अर्थमा अस्तित्वमा भएका प्रत्येक थोकले परमेश्वरको अस्तित्वको के दिन्छ? गवाही दिन्छ प्रियजनहरू, गवाही दिन्छ। भन्नुको मतलब फेरि पनि त्यही दोहोऱ्याएर तेह्राएर भनिराखेको छ कि परमेश्वरले बनाएका जति पनि थोकहरू छन्, तपाईँ कल्पना गर्न नसकिने कति थोकहरू छन् प्रियजनहरू, ती सबै थोकले के दिन्छ? एउटै कुरा दिएको छ, हामीलाई बनाउने कोही मानव जाति होइन, हामीलाई बनाउने कसैले बनाएको होइन, हामीलाई बनाउने त परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वर हुनुहुन्छ अहिले पनि भनेर गवाही दिइराखेको छ प्रियजनहरू। त्यस्तै गरिकन हेर्ने र मूल्याङ्कन गर्ने आँखा भएका हरेकको लागि, हेर्ने र मूल्याङ्कन गर्ने आँखा भएका हरेकको लागि प्रत्येक रुखको पातलाई हेर्नुहोस्, प्रत्येक रुखको घाँसको प्रत्येक पातलाई हेर्नुहोस्, आकाशमा भएको प्रत्येक तारालाई हेर्नुहोस्, सृष्टिको अन्य भागमा सबैले लगातार घोषणा गरिराखेको तपाईँ देख्नुहुनेछ। परमेश्वरले मलाई बनाउनु भयो, परमेश्वरले मलाई बनाउनु भयो, परमेश्वरले मलाई बनाउनु भयो भनिराखेका हुन्छन् प्रियजनहरू।
त्यसै कारणले गर्दाखेरि हामी ढुक्क हुनुपर्दछ कि हामीहरूलाई जसरी पातले भनिराखेको छ, ताराले, अनि त्यसपछि आएर उतातिर सबै रुख पात अनि जङ्गल, नदी, नाला, माटो, पानी, अनि त्यस्तै गरी जे जति चरा चुरुङ्गी जतिले पनि के भनिराखेका छन् भने परमेश्वरले मलाई बनाउनु भयो, परमेश्वरले मलाई बनाउनु भयो, परमेश्वरले मलाई बनाउनु भयो भनिएको छ प्रियजनहरू। तर मानव जातिले चाहिँ भन्न गाह्रो पर्छ प्रियजनहरू। मानव जाति चाहिँ यस्तो किसिमको मानव जाति निस्किएछ, त्यसै चाहिँ परमेश्वरले मलाई बनाउनु भयो भन्नलाई गाह्रो परिहाल्छ प्रियजनहरू। तर परमेश्वरले जसरी अरूहरूले गवाई दिएका छन् परमेश्वर हुनुहुन्छ भनेर, मानव जातिलाई पनि परमेश्वरले मलाई बनाउनु भयो, परमेश्वरले मलाई बनाउनु भयो, म परमेश्वरको सृष्टि हुँ भनेर प्रमाणित यानि कि गवाई दिनको लागि परमेश्वरले हामीलाई पनि बनाउनु भयो प्रियजनहरू। त्यसकारण हामीहरू इमान्दारितापूर्वक परमेश्वरको गवाही दिनु पर्दछ प्रियजनहरू। यदि हाम्रो हृदयहरू र मनहरू पापहरूद्वारा यति अन्धा नबनाइएका भए हामीले कुनै रुखको एउटा पातलाई निहालेर हेरी यसो भन्न हाम्रो निम्ति असम्भव हुने थियो। यसलाई कसैले पनि पुष्टि गरेको होइन, यो आफैद्वारा त्यसै भएको हो। भन्नुको मतलब के भने प्रियजनहरू हो, हामी चाहिँ किन परमेश्वरले मलाई बनाउनु भयो भन्दैनौँ? किन चाहिँ मलाई परमेश्वरले बनाउनु भयो भन्दैनौँ? किन चाहिँ म चाहिँ परमेश्वरलाई बनाउँछु भन्छौँ? मानिसले परमेश्वर बनाएर पूजा गर्छ प्रियजनहरू, तर जब कि परमेश्वरले मानिसलाई बनाएको छ, मानिसले परमेश्वरले आफूलाई बनाएको कुरा स्वीकार गर्नै सक्दैन। त्यो किन त? उसले त भन्छ कहाँ परमेश्वरले मलाई बनाउने हो, मै परमेश्वरलाई बनाइदिन्छु नि, मै परमेश्वर जस्तो मन लाग्यो त्यस्तै बनाइदिन्छु परमेश्वर, ल जा भनेर उसले मान्छेले त के गर्छ, परमेश्वरै बनाइदिन्छ। तर परमेश्वरले सृष्टि गरेका मानव बाहेक कुनै चिजले, कुनै थोकले पनि परमेश्वर म बनाउँछु भनेको छ छैन प्रियजनहरू। त्यसकारण सृष्टिभन्दा मानिस मूर्ख रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ। तर परमेश्वरले सृष्टिभन्दा मानिस विद्वान भनेर परमेश्वरले बनाउनु भएको छ। त विद्वान भनेर बनाउनु भएको मूर्ख कसरी भयो त भन्दा एउटै कारणले भएको छ, त्यो हो पापको मनद्वारा। पापद्वारा छलिएर उसको आँखा बन्द भएर अब उसले भन्दछ I am I भन्दछ, म मनै हुँ भन्दछ। परमेश्वरलाई म भनेर परमेश्वरलाई म मान्दिनँ, परमेश्वरलाई मान्छु तर मैले बनाउँछु परमेश्वर। कहाँ परमेश्वरले मलाई बनाउँछ? जस्तो पाए त्यस्तै मैले परमेश्वरलाई बनाएन, परमेश्वर म होइन भनेको छैन अहिलेसम्म। तपाईँ जहाँसुकै हेर्न जानुहोस्, परमेश्वरलाई बनाएर पूजा गर्नेहरूले कसैले कस्तो बनाएको हुन्छ, कसैले कस्तो बनाएको हुन्छ, कसैले कस्तो बनाएको हुन्छ। प्रियजनहरू, जसको सिप जस्तो छ, जसले परमेश्वरलाई यस्तै हुन्छ भनेर देख्छ, उसको दृष्टिकोण त्यस्तै बनाउँछ र भन्छ परमेश्वरलाई त म पो बनाउँछु, कहाँ मलाई परमेश्वरले बनाउन सक्छ हो। तर प्रियजनहरू हो, उल्टा कुरा हो प्रियजनहरू, त्यो परमेश्वरले भन्नुभएको कुरा होइन प्रियजनहरू। तर हामीले भन्न सक्नुपर्छ, जस्तो हामीले हिम पर्वतमा गएर हेऱ्यौँ भने, जस्तो हामीले गएर चाहिँ हिम नदीतिर गएर हेऱ्यौँ भने, पहाडतिर गएर हेऱ्यौँ भने, अनि आँधी बेरीमा गएर हेऱ्यौँ भने, मौरीहरूको सिपलाई गएर हेऱ्यौँ भने, बारुलाहरूको सिपलाई गएर हेऱ्यौँ भने, अनि त्यस्तै गरिकन कमिलाहरूको सिपलाई गएर हेऱ्यौँ भने, अनि त्यस्तै गरिकन चाहिँ के भनेदेखि अरू विभिन्न चराचुरुङ्गी यो माथि माथि उड्छ नि, कर्याङ कुरुङ कि के अरे, कर्याङ कुरुङ होइन, माथि उड्ने ठुल्ठुलो, यहाँ हाम्रो आकाशबाट थुप्रै कर्याङ कुरुङ, हजारौँ हजारौँ कर्याङ कुरुङ उड्छ। अब यो अब बर्खा सकिएपछि एउटै स्वरमा उड्छ प्रियजनहरू। उनीहरूको एकता हेर्छौँ भने के मान्छेले सिकाएको हो त्यो? होइन, त्यो त परमेश्वरले सबै कुरा उनीहरूलाई त्यो सबै देखाउनु भएको छ, सिकाउनु भएको छ। त्यसकारण परमेश्वरले सबैलाई के गर्नुभएको छ त भन्दाखेरि कन्ट्रोलमा ल्याउनु भएको छ। कसले कसरी कस्तो प्रकारले चल्नुपर्छ भन्ने कुराहरू पनि परमेश्वरले देखाउनु भएको छ प्रियजनहरू। त्यसकारण सारा चिजहरूबाट, कर्याङ कुरुङबाट, त्यसपछि आएर कमिलाबाट परमेश्वरले भन्नुभएको छ तिमी कमिलाबाट सिक भनेर भन्नुभएको छ। भनेपछि प्रियजनहरू, मान्छेलाई कमिलाबाट सिक भनेर भन्नुको अर्थ के हो त भन्दाखेरि तिमीहरू अल्छेहरू हौ, तिमीहरू जान्दैनौ हो, जागृत गर्न जान्दैनौ, तिमीहरूलाई सिकाउनु पर्यो। अब तिमीहरूलाई सिकाउने चाहिँ को भने ठुलो टिचरबाट तिमीहरूलाई सिकाइरहनु पर्दैन, तिमीहरू त एक दुई क्लास पढ्ने त हो, साना चाहिँ सानाबाट सिक्नु पर्यो। पहिला त क खदेखि सिक्नु पर्यो नि, सानो। पहिला चाहिँ के भने एक दुई क्लासमा पढाउने टिचर त अलिक कम्ती पढेको, एससी गरेको होला, आइए पास गरेको होला, त्यसपछि आएर 10 क्लाससम्म पढ्नेलाई ब्याचलरसम्म गरेको होला, ब्याचलरसम्म पढ्नेलाई गरेको होला, माने त्यसपछि मास्टरसँग गर्नलाई PhD गरेको होला, होइन र? त्यस्तै परमेश्वरले भन्नुभएको तिमीहरू त एक क्लास पनि पढ्ने होइन हो, तिमीहरूलाई सानो टिचरले सिकाउनु पर्छ। ल त्यो सानो टिचर भनेर मैले भनिदिएको छु, कमिलासँग सिका। ल भयो हेर्नुहोस् त, परमेश्वरले आफूले बनाएको सृष्टिलाई कमिलालाई भनौँ न कसरी एकातामा चलाउनु भएको छ, कसरी जाँगरिलो बनाएर चलाउनु भएको छ, कसरी क्रियाशील बनाएर चलाउनु भएको छ। प्रियजनहरू, सबैभन्दा सानो चिज कमिला हेर्नुहोस् त, उसले चाहिँ किन त्यसरी चलेको छ त भन्दाखेरि परमेश्वर जस्तो हुन ऊ चाहँदैन, परमेश्वर जस्तो हुन ऊ चाहँदैन। त्यसकारण परमेश्वरले जस्तो बनायो त्यस्तैमा चलिरहेछ, आनन्द भइरहेछ। तर मान्छे जाति चाहिँ के छ भने मान्छे जस्तो हुन चाहँदैन, परमेश्वर जस्तो हुन चाहेको कारणले गर्दा उसलाई टेन्सन हुन्छ। आज पनि हुन चाहन्छ, हुन सक्दैन, भोलि पनि हुन चाहन्छ, हुन सक्दैन। ऊ चाहिँ के छ भनेदेखि मान्छे नै भइरहेछ, परमेश्वर हुन चाहन्छ, हुन सक्दैन। त्यसले गर्दा मान्छेको दिमाग गाँजे माझे भयो, पापले गर्दाखेरि परमेश्वर हुन खोज्यो तर हुन सकेन, त्यसले गर्दाखेरि अल्छे भयो, क्रियाशील भएन, उसको स्वभाव बिग्रियो, उसले परमेश्वरको गवाही दिन सकेन। त्यसकारण परमेश्वरले फर्काएर के भन्नुभयो? कमिलासँग सिक तिमीहरू, कमिलासँग। कस्तो शिक्षा हेर्नुहोस् त, व्यङ्ग्यात्मक शिक्षा छ र यो खतरनाक शिक्षा पनि छ प्रियजनहरू। तिमीहरूलाई कसैले सिकाएर सिकाउनु पर्दैन, कमिलासँग सिक पहिला भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। यसको अर्थ के भने हरेक परमेश्वरले जे बनाउनु भएको छ त्यसले चाहिँ के गरेको छ त भन्दा परमेश्वरकै गवाही दिइराखेको छ प्रियजनहरू। परमेश्वरकै गवाही दिएको छ भनेको जस्तै हामी पनि इमान्दार भएर परमेश्वरको गवाही दिनुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन हामी अर्को कुरा हेर्ने हो भने के आउँछौँ त भन्दा यसरी सही प्रकारले प्रमाणलाई मूल्याङ्कन गरिरहेका मानिसहरूका निम्ति धर्मशास्त्रमा भएको प्रत्येक कुराले र प्रकृतिमा भएको प्रत्येक कुराले प्रष्ट प्रमाण गर्छ कि परमेश्वर हुनुहुन्छ अनि धर्मशास्त्रले वर्णन गरे चाहिँ उहाँ शक्तिशाली र बुद्धिमान सृष्टिकर्ता हुनुहुन्छ। आमेन। यहाँ भनिएको कुरा के हो त भन्दाखेरि हामीले कुरा बुझ्दाखेरि यहाँनिर हामी सही प्रकारले प्रमाणलाई मूल्याङ्कन गरिरहेका मानिसहरूका निम्ति, यानि कि तपाईले यदि परमेश्वरले बनाएका थोकहरूलाई सही प्रकारले हेर्नुभयो, पहाडलाई हेर्नुभयो, रुखपातलाई हेर्नुभयो, बोट बिरुवालाई हेर्नुभयो, मान्छेलाई हेर्नुभयो, गाईबस्तु यानि कि कमिलालाई पनि हेर्नुभयो, तिनीहरूलाई मूल्याङ्कन गर्नुभयो, सिरियसली मूल्याङ्कन गर्नुभयो भने धर्मशास्त्रमा भएको प्रत्येक कुराले र प्रकृतिमा भएको प्रत्येक कुराले के प्रष्ट प्रमाण दिन्छ भने परमेश्वर हुनुहुन्छ भनेर के कुराले प्रमाण दिन्छ? धर्मशास्त्रले भनेको कुराले र प्रकृतिमा भएको कुराले के प्रमाण दिन्छ? परमेश्वर हुनुहुन्छ भनेर अकाट्य प्रमाण दिएको छ प्रियजनहरू। अनि धर्मशास्त्रले वर्णन गरे चाहिँ उहाँ शक्तिशाली बुद्धिमान सृष्टिकर्ता हुन्छ भनेर के गर्छ? प्रमाणित गरेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी के गर्न सक्छौँ त भन्दा त्यसकारण हामीले परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्दा, हेर्नुहोस् है, हामीले परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्दा हामीले यो विश्वासलाई प्रमाण बिनाको कुनै अन्धो आशामा होइन, तर परमेश्वरको वचन र कामहरूबाट प्राप्त अत्याधिक मात्राको भरपर्दो प्रमाणमा आधारित गरिरहेका हुन्छौँ। प्रियजनहरू, कसैले तपाईँलाई भन्छ परमेश्वर हुनुहुन्न भनेर भन्छ भने वास्तवमा उसले के गरेको छैन त भन्दा धर्मशास्त्रलाई प्रमाणित गर्ने प्रकारले अथवा धर्मशास्त्रबाट प्रमाणित गर्न सकेको छैन। कसैले मर्मनले भन्छ येशू चाहिँ परमेश्वर होइन, जेहोवा विटनेसले भन्छ येशू परमेश्वर होइन, यसको मतलब यो हो कि उनीहरूले धर्मशास्त्रलाई के गरेको छैन त भन्दाखेरि तटस्थ भएर अध्ययन गरेको छैन। उनीहरू चाहिँ पक्षपाती भएर अध्ययन गरेको छ, मनमा खोट लिएर अध्ययन गरेको छ, पक्षपात नगरिकन अक्षर अक्षर अध्ययन गरेको छैन। प्रियजनहरू, यदि त्यस्तो हो भने त्यो के हुन्छ त भन्दा उनीहरू त्यसै कारण झुट्टा भएका हुन्छन्। तर हामीहरूले जुन प्रकारले परमेश्वरको वचन र कामहरूमा हामी हेर्छौँ भने ती सबै कुराहरूबाट हामी के देख्दछौँ? परमेश्वर हुनुहुन्छ। मानिलियो तपाईँ उसलाई प्रार्थना गर्नको लागि तपाईँ बस्नुभएको छ, मेरो लागि प्रार्थना गरिदिनु भन्नुभएको छ, त्यो चाहिँ के को लागि हो त? चङ्गाइको लागि हो। चङ्गाइ चाहिँ कसले गर्छ? पास्टरले गर्छ? गर्दैन। कसले गर्छ? परमेश्वरले गर्नुहुन्छ। त परमेश्वर नभएको भए कसरी चाहिँ चङ्गाइ हुन्छ त?
कसरी तपाईँलाई आश हुन्छ त? तपाईँले प्रार्थना विषय माग्नुहुन्न नि। त्यो मान्छेले प्रार्थनाको विषय माग्दैन जसले परमेश्वरले चङ्गाई गर्नुहुन्छ भन्ने लाग्दैन, अर्थात् त्यो मान्छेलाई लाग्दैन जसलाई परमेश्वर हुनुहुन्छ अहिले पनि भन्ने लाग्दैन। त्यस कारणले गर्दा त्यस्ता मानिसहरू के हो त भन्दाखेरि त्यस्ता मानिसहरू चाहिँ के हो त उनीहरूको भित्र हृदयमा जे कुरा परमेश्वरको बारेमा गलत कुरा सिकेका छन् त्यही कुरालाई प्रयोग गरिरहन्छन्। त डेलिबरेटिभ हुनुपर्छ। त हामीले के भनेदेखि तार्किक रूपमा धर्मशास्त्र र प्रकृतिबाट तार्किक रूपमा हेरेर परमेश्वर हुनुहुन्छ है हुनुहुन्छ, काममै हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर हामीले जब विश्वास गर्छौँ, के भन्छ हामी देख्छौँ, त्यसलाई अध्ययन, विश्वासै पनि भन्दिनँ म, त्यसलाई राम्रोसँग अध्ययन गर्छौँ, तर्क गर्छौँ भने तपाईँले पक्का भन्नुहुन्छ परमेश्वर त हुनुहुन्छ। मानिलिउँ उदाहरणको लागि तपाईँको जीव शरीरलाई भनौँ न, आफ्नो मानव शरीर अथवा माटोको एउटा चप्परी, तपाईँ यसलाई निहालेर हेर्नुभयो भने तपाईँ अन्त्यमा भन्नुहुन्छ कि परमेश्वर त हुनुहुन्छ। साँचो विश्वासको एउटा गुण यही हो कि परमेश्वरमा भर पर्नु, परमेश्वरले दिएको प्रमाणमा भर पर्नु, आधारित हुनु, आत्मविश्वास गर्नु, अनि परमेश्वरको अस्तित्वमा राखिएको विश्वासको गुण पनि यही हो। परमेश्वरमा राखिने विश्वास भनेको के हो त भन्दा धर्मशास्त्रमा लेखिएको कुरा, दाबी गरिएको कुरा छ परमेश्वर हुनुहुन्छ भनेर, त्यसलाई विश्वास गर्नु। प्रकृतिले कराई कराई चिच्याई चिच्याइकन भनेको छ, त्यसलाई विश्वास गर्नु, यही त हो विश्वास भनेको। त्यसकारण हामी के हुनुपर्छ त भन्दा परमेश्वर हुनुहुन्छ भनेर त्यसमा के हुन्छ भनेदेखि परमेश्वरको सृष्टिले के गरेको छ, एकदमैसँगले के गरेको छ भनेदेखि पुरा पुरा मात्रामा दाबी गरी गरिकन, प्रमाणित गरी गरिकन परमेश्वर हुनुहुन्छ भनेर भनेको छ प्रियजनहरू। त्यसैले यहाँ म भन्दछु कि फेरि पनि यहाँ यो हेर्नुहोस्, यो इम्पोर्टेन्ट छ। त्यसकारण हामीले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्दा हामीले के गरेका हुन्छौँ त त्यो विश्वासलाई प्रमाण बिनाको कुनै अन्धो आशामा होइन, तर परमेश्वरको वचन र कामबाट प्राप्त अत्याधिक मात्राको भरपर्दो प्रमाणमा आधारित गरेका हुन्छौँ। भनेको मतलब के त, हामीले कुनै पनि किसिमले परमेश्वरलाई विश्वास गर्नु भन्नुको मतलब कुनै पनि प्रकारको चाहिँ के भनेदेखि काल्पनिक कुरालाई विश्वास गर्ने होइन। कुनै पनि प्रकारको के हो, परमेश्वर तपाईँ देख्नुहुन्न, परमेश्वर देख्नुहुन्न, तर परमेश्वरले बनाएको कुरा त देख्नुहुन्छ। परमेश्वर देख्नु, अनि कसले बनायो त भन्दा कुनै पनि प्रकारले हामीले परमेश्वरको बारेमा निर्णय गर्दाखेरि जे पाए त्यही हामीले निर्णय गर्दैनौँ, किनभने हामी धर्मशास्त्रलाई एकदमै मूल्याङ्कन गरेर हेर्दछौँ अनि यो चाहिँ प्रकृतिलाई मूल्याङ्कन गरेर हेर्छौँ, अनि हामी स्पष्टसँग भन्न सक्छौँ। कसैले परमेश्वर छैन भन्यो भने के भन्न सक्नुहुन्छ तपाईँ? यो घर कसले बनाएको भन्यो भने मैले बनाएको भन्छ। यो बारी चाहिँ के भने कसले, पोहोर साल त दुई फग्लाटा थियो, सानो साना गरा थियो, अहिले ठुलो भएछ, कसले बनाएको? मैले बनाएको भन्छ प्रियजनहरू। अनि त्यसपछि आएर यो खेतबारीमा गएर काम गर्नेलाई सोद्धा यो हलो कसले बनाएको भन्दा मैले बनाएको भन्छ। त्यसरी सोध्दै जानुहोस् त। अनि त्यसपछि आएर त्यो यो पहाड कसले बनाएको भन्दा त्यो त थाहा छैन, त्यो त परमेश्वरले बनाएको भन्छ। यसको मतलब के त भन्दाखेरि जोसुकै मान्छेले पनि परमेश्वर हुनुहुन्छ यो पहाडको कारणले, त्यो नदीको कारणले, त्यो सगरमाथाको कारणले, त्यो आकाशको कारणले परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के भनेदेखि बनाइएको छ। अहिले भ्यागुतालाई नै हेर्नुहोस् न प्रियजनहरू, हो भ्यागुतालाई तपाईँ हेर्नुभयो भने परमेश्वर कस्तो अचम्मको चिज बनाएको है भ्यागुतालाई के। अब भ्यागुता अहिले त्यहाँ बाहिर खेतमा कराइरहेछ चार चार, अब एक महिनापछि भ्यागुता खोजेर पनि पाइँदैन, खोजेर पनि पाइँदैन, कहाँ जान्छ त त्यो? अब अस्ति अस्ति के भने जेठ असारमा भ्यागुता यति निस्क्यो यति निस्क्यो त्यो गनेर साध्य छैन। अब अहिले भ्यागुता घटाउँदै हट्दै हट्दै अब भोलि पर्सि एक महिनापछि त भ्यागुता एउटा पनि पाउँदैन, कहाँ गयो त त्यो भ्यागुता? सबै के गरे त भन्दाखेरि उनीहरूलाई परमेश्वरले यस्तो बनाइदिएको छ, जब जब गर्मी हुन्छ उनीहरू बाहिर निस्केर चाहिँ के गर्छ, घाम ताप्दै गर्मीमा उनीहरू रमाउँदै उनीहरू खानेकुरा खोजेर खान्छ, सन्तान उत्पादन गर्छ। जब जब जाडो भयो 6 महिनासम्म उनीहरू केही पनि नखाइकन माटोभित्र लुकेर, माटोले नै छोपिएर, माटोले भित्रै नै बस्न सक्ने परमेश्वरले कस्तो शक्ति बनाउनु भएको छ। सानो मात्रै भनेर हुन्छ, निहालेर हेर्नुहोस् न, निहालेर हेर्नुहोस्। एउटा मौरीलाई हेर्नुभयो भने प्रियजनहरू हो, मौरीलाई तपाईँ हेर्नुभयो भने मौरीले के भनेको हुन्छ, उसले अनुशासन कहिल्यै भङ्ग गर्दैन, मान्छेले मात्रै अनुशासन भङ्ग गर्ने। मौरीको बारेमा तपाईँलाई थाहा छ भने रानु मौरीको 5 वर्ष आयु हुन्छ।
रानो मौरीको 5 वर्ष आयु हुन्छ भने कर्मी मौरीको चाहिँ 42 दिन, 42 देखि 45 दिनको आयु हुन्छ। यसको मतलब एउटा मौरी एउटा घारमा धेरै कर्मी मौरी हुन्छन् अनि 42-45 दिनमा मर्ने हो भने कसरी बढ्छन् त भन्दा उनीहरू बढाको बढाइ बढाको बढाइ गर्छन् उनीहरू। अनि त्यो कर्मी मौरी बढेपछि के हुन्छ, जन्मेर त्यो खोस्टाबाट निस्किसकेपछि ऊ 1-2 दिन चाहिँ त्यहाँ के गर्छ, सिक्छ। त्यसपछि अनि उसको आफ्नो विभिन्न प्रकारको ड्युटी हुन्छ प्रियजनहरू। त्यो कसले ड्युटी लगाइदिएको, त्यो कसले त्यसलाई स्वभाव दिएको, त्यो सबै कुरो परमेश्वरले बनाएको प्रियजनहरू। कर्मी मौरीले कहिल्यै फुल पार्दैन अनि रानो मौरीले मात्र फुल पार्छ। अनि कर्मी मौरीले कुन चाहिँबाट रानो मौरी निकाल्ने उनीहरूले नै डिसिजन गर्छ। त्यो सबै ज्ञान कसले दिएको? तपाईँ हामीले दिएको, वैज्ञानिकले दिएको होइन, त्यो त परमेश्वरले। त्यसकारण परमेश्वर कति कति महान हुनुहुँदो रहेछ परमेश्वर। जे कुरामा पनि हेर्नुहोस् परमेश्वरले कस्तो सन्तुलित प्रकारले चाहिँ परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको रहेछ त प्रियजनहरू। परमेश्वरले यो सृष्टि होस् भन्ने बित्तिकै कस्तो सन्तुलित प्रकारले सृष्टि भएछ, कति पावरफुल हो त परमेश्वरको वचन। यसले गर्दा हामी परमेश्वरको वचनमा ध्यान दिनुपर्छ भनेको कुरा थियो। साँचो विश्वास एउटा गुण यही हो कि भरपर्दो प्रमाणमा हामी आधारित हुनुपर्दछ, आत्मविश्वास हुनुपर्दछ। मौरीमा विश्वास गर्नुहोस्, मौरीलाई हेर्नुहोस्, परमेश्वरले बनाएको त्यहाँ ओहो, अनि त्यो बनाउनेलाई विश्वास गर्नुहोस्, मौरीलाई होइन। अनि कमिलालाई हेर्नुहोस्, कमिला बनाउनेलाई विश्वास गर्नुहोस्। आफ्नो शरीरलाई हेर्नुहोस्, त्यो शरीरलाई बनाउनेलाई विश्वास गर्नुहोस्। यो सारा संसारमा भएको कसलाई के राखिएको छ त्यो हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि बङ्गलादेशको पानी चाहिँ यस्तो किसिमले गट्टङ टङ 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 ल्याएर चाहिँ ट्रकका ट्रक कति ट्रक ल्यायो होला, अनि कसरी ल्याउन सक्छ होला, त्यो हेर्नुहोस्। परमेश्वर अहिले पनि क्रियाशील हुनुहुन्छ भनेपछि परमेश्वरलाई के गर्नुहोस्, धन्यवाद दिनुहोस् प्रियजनहरू। त्यस्तै गरिकन हामी अन्त्यमा के कुरा गर्छौँ भनेदेखि यी प्रमाणहरूलाई परमेश्वरका अस्तित्वका निम्ति वैध प्रमाणको रूपमा हेर्न सकिन्छ। वैध प्रमाण भनेको नियमसङ्गत, कानुनसङ्गत, वैधानिक किसिमको प्रमाणको रूपमा हेर्न सकिन्छ। केलाई? धर्मशास्त्रलाई र प्रकृति। प्रकृति जुन बोलिराखेको प्रकृति हुन्छ, प्रकृति बोलेको तपाईँ सुन्नुहोस्। एक दिन तपाईँ डाँडामा जानुहोस्, अनि त्यसपछि आएर के गर्नुहोस्, त्यो डाँडामा बसेर सुन्नुहोस्। अनि प्रभु येशू डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो, किन त भन्दा परमेश्वरले बनाएको जुन प्रकृति छ त्यो प्रकृतिमा रहेर, यानि कि परमेश्वरको सृष्टिमा रहेर उहाँ आनन्दित भएर उहाँले भन्दै हुनुहुन्थ्यो, हेर यो प्रकृति सबै परमेश्वरले बनाउनु भएको। हालेलुया। त्यसैले गर्दा यी सबै प्रमाणहरूलाई परमेश्वरकाबाट, परमेश्वरको अस्तित्वका निम्ति वैध प्रमाणको रूपमा हेर्न सकिन्छ। यद्यपि कतिपय मानिसहरूले तिनलाई अस्वीकार गर्छन्, त्यसमा नेभर माइन्ड, त्यसमा माइन्ड नगर्नुहोस्। भने कतिजनाले के गर्छन् भनेदेखि हो परमेश्वरले यो के भन्छन् भनेदेखि ल परमेश्वरले बनाएको अरे यो पहाडको अदृश्य बना। पहिला जमानामा म पनि पहिला साइन्स टिचर थिएँ, साइन्स पढाउँदाखेरि के भन्थेँ भने यही कुरा त भन्थेँ, किताबमा जे लेखाएको छ त्यही भन्थे। ठुलो भूकम्प आयो अरे, ठुलो भूकम्प आउँदाखेरि चाहिँ यो के भन्छ भनेदेखि यो पृथ्वी चाहिँ हल्लियो अरे, तल माथि तल माथि घ्याच्च र घुच्च, गाडी घ्याच्च र घुच्च गर्छ नि, हो त्यस्तै गरेर हल्लियो अरे। हल्लिँदाखेरि जहाँनिर बढी हल्लियो त्यहाँ ठुलो बाढ बन्यो, जहाँनिर घ्याच्च तल गयो त्यहाँनिर खोज बन्यो, फेरि घ्याच्च घुच्च गर्दै गरिकन यो बनाएको भन्ने कुराहरू चाहिँ बनेको भन्ने कुराहरू चाहिँ मानिसले गर्छन्। त्यो कुरालाई केले प्रमाणित गर्छ त? केहीले प्रमाणित गर्दैन। कसले प्रमाणित गर्न सक्छ? कसैले प्रमाणित गर्न सक्दैन। यदि प्रमाणितै गर्यो भने त्यो हल्लाउने चिजलाई चाहिँ कसले बनायो त? लु त्यो हल्लायो अरे पृथ्वी, त्यो हल्लाउने चिज चाहिँ कसले बनायो? वैज्ञानिकले बनायो? प्रियजनहरू, फेरि कुरा घुमी घुमी कुरा त फेरि परमेश्वरै पुग्छ। त्यसकारण मानिसहरूले अस्वीकार गर्छन् भने ती मानिसहरूले वास्तवमा नजानिकन अस्वीकार गरेका छन् अथवा जानेर पनि उनीहरूको आफ्नो घमण्डको कारणले अस्वीकार गरेका हुन्छन्। यसको अर्थ यो होइन कि ती प्रमाण आफैमा अवैध छ भन्नु खोज्नु भएको मानिसहरूले यो होइन त्यो होइन भन्दैमा त्यो होइन हुँदैन, त्यो हो नै हुन्छ, किनभने त्यो हो नै। त्यसले गर्दाखेरि अघि नै मैले सुरुमा के शब्द प्रयोग गरेको छु रे, एक्स निहिलो, एक्स निहिलो र एक्स क्रिएटा।
एक्स निहिलो र एक्स क्रिएटा तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। एक्स निहिलो, तपाईँलाई स्पेलिङ आउँदैन होला, नआए पनि नेभर माइन्ड, गुगलले पत्ता लगाइहाल्छ। EXX भनेर निहिलो, NI त आइहाल्छ, HIA हिलो। अनि तपाईँले अहिले चाहिँ सारा दुनियाँ ठाउँमा हिलो देख्नुहुन्छ, न न न हिलो भनेर लेख्नु, एक्स नो हिलो, एक्स निहिलो भनेर हेर्नुहोस्। अनि त्यसपछि त्यहाँबाट तपाईँ पत्ता लगाइहाल्नुहुन्छ। गुगल त यति चलाक भइसकेको छ अहिले, तपाईँको मनले जे मागे पनि त्यसले बताइदिन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि एक्स निहिलो भनेपछि परमेश्वरले कुनै पनि चिज नभएकोबाट out of nothing he created all the things out of nothing भनेपछि कुनै पनि चिज थिएन, परमेश्वरले सबै कुरा बनाउनु भयो। तर एक्स क्रिएटा भनेको के हो त भन्दा बनाइसकेको चिजबाट नयाँ नयाँ चिज बनाउँछ नि मान्छेले। जस्तो कि माटोबाट चाहिँ के भन्दाखेरि भाँडो बनाउँछ, त्यो परमेश्वरले बनाइदिएको थियो त भाँडो? परमेश्वरले भाँडो बनाउन सिकाइदिनु भयो त सिकाउनु भएन। परमेश्वरले माटो र ढुङ्गाबाट सिमेन्ट बनाइदिनु भयो त बनाइदिनु भएन। तर त्यो त मान्छेले बनाए। कसरी बनाए त भन्दा आफ्नो दिमाग प्रयोग गरेर बनाए। के प्रयोग गरेर बनाए त भन्दा परमेश्वरले दिएको दिमाग प्रयोग गरेर बनाए। के प्रयोग गरेर बनाए त भन्दा परमेश्वरले दिएकै थोकहरू प्रयोग गरेर बनाए। केही पनि प्रयोग नगरिकन कसले केही बनाउन सक्छ? सक्दैन। त्यो चाहिँ कसले सक्छ? परमेश्वरले मात्र सक्नुहुन्छ। त्यसकारण परमेश्वरले जति पनि यो बनाउनु भएको छ, यो सबै बनाउनु भएको कुराहरू चाहिँ के रहेछ त भन्दाखेरि एक्स निहिलो, यानि कि परमेश्वरले I created all the things out of nothing, केही पनि चिज थिएन तर त्यसबाट चाहिँ उहाँले सबै चिज बनाउनु भयो। त्यसैले गर्दाखेरि आज हामीले हेर्दछौँ परमेश्वरले धर्मशास्त्र पनि बनाएर दिनुभएको छ हामीलाई, परमेश्वरले प्रकृति पनि बनाएर दिनुभएको छ हामीलाई, ताकि हामीले धर्मशास्त्र हेरेर पनि यो एउटै कुरा भन्न सकोस्, परमेश्वर त हुनुहुन्छै हुनुहुन्छ। प्रकृति हेरेर भन्न सकोस्, परमेश्वर त हुनुहुन्छै हुनुहुन्छ भनेर हामीले गवाही दिन सकोस्, किनभने सारा प्रकृतिले यसरी गवाही दिइराखेको छ प्रियजनहरू। त्यसकारण आजको पाठमा हामीले के सिक्छौँ? धर्मशास्त्र र प्रकृतिमा भएको प्रमाणले के गर्छ त भन्दा यसमाथि हामीलाई विश्वास गर्न बाध्य बनाउँछ प्रियजनहरू, किनभने यसले परमेश्वर हुनुहुन्छ भनेर के गर्छ? प्रमाणित गरेको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन यहीँसम्म राख्दछु। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह, गड ब्लेस you. आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर हामी सबका मालिक हुनुहुन्छ। वास्तवमा तपाईँ परमेश्वर प्रभु हुनुहुन्छ भन्ने कुरा मानिसहरूको हृदयमा, बच्चादेखि वृद्धसम्मको मानिसहरूमा परमेश्वर त हुनुहुन्छ भन्ने कुरा त थाहा छ, तर प्रमाणित रूपमा परमेश्वर पिता प्रमाणित रूपमा बुझ्नको लागि, यानि कि प्रमाणित रूपमा गवाही दिनको लागि, तपाईँ परमेश्वरले त्योभन्दा बढी जानोस् भन्नको लागि हामीलाई धर्मशास्त्र दिनुभएको छ परमेश्वर पिता। अनि त्यो धर्मशास्त्रबाट हामी थप चाहिँ के भन्न सक्छौँ? प्रभु तपाईँ हुनुहुन्छ भन्न सक्छौँ। त्यति मात्र होइन प्रभु, तपाईँ परमेश्वरले प्रकृति दिनुभएको छ, प्रकृतिलाई हेरेर पनि हामी भन्न सक्छौँ, यसलाई मूल्याङ्कन गरेर हामी भन्न सक्छौँ प्रभु तपाईँ त हुनुहुन्छ है हुनुहुन्छ परमेश्वर प्रभु। अनि हामी तपाईँमा विश्वास गर्दछौँ प्रभु, तपाईँ परमेश्वरमा धर्मशास्त्रको कारणले, प्रकृतिमा हेरेको मूल्याङ्कन गरेको कारणले हामी निश्चित रूपमा भन्न सक्छौँ कि तपाईँ परमेश्वर हुनुहुन्छ है हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छु परमेश्वर, जति पनि हामीले आज सिकेका छौँ, जति पनि सुन्नुभएको छ परमेश्वर पिता, यो फेसबुकमा सुन्नुहुनेहरू, युट्युबमा सुन्नेहरू अनि जुममा सुन्नेहरू सबैले प्रभु यो वचनलाई एकदेखि अर्कोमा सेयर गर्न सकेको होस्, ताकि परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन सकिएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग र जति पनि बाढीबाट पीडित भएका परिवारहरू हुनुहुन्छ उहाँहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you.